इजिप्टको फुटबल मैदानमा भएको त्यो भयानक रात, पोर्ट सईद त्रासदी। नमस्कार साथीहरू, आज म तपाईहरूलाई एउटा यस्तो कथा सुनाउँछु जुन फुटबल इतिहासको सबैभन्दा कालो अध्याय हो। कल्पना गर्नुहोस्, एउटा खेल हेर्न जानु, आफ्नो टोलीले जित्नु र खुसी मनाउँदै गर्दा अचानक त्यो खुसी मृत्युको त्रास र चिच्याहटमा बदलिन्छ। यो कुनै चलचित्रको दृश्य होइन, यो सन् 2012मा इजिप्टको पोर्ट सईद रङ्गशालामा भएको सत्य घटना हो। आज म त्यसै घटनाको विस्तृत कथा सुनाउँछु।
اليوم البورسعيد الخالص في هذه الليلة البورسعيدية الخالصة لجماهير بورسعيد، من حقها أن هي تفرح بهذا الفوز، فوز كبير على فريق النادي الأهلي.
इजिप्टमा फुटबल खेल केवल खेल होइन, यो जोस अनि जीवनशैली हो। त्यहाँका मानिसहरू आफ्नो टोलीको लागि ज्यान दिन पनि तयार हुन्छन्। दुई ठुला टोली थिए, अल अहली र अल मस्री। अल अहली राजधानी काइरोको टोली थियो र उनीहरूका समर्थकहरू, जसलाई अल्ट्रास भनिन्थ्यो, उनीहरू धेरै सशक्त र सक्रिय थिए। ती अल्ट्रास समर्थकहरूले केही महिना अघि इजिप्टको ठुलो विद्रोह, जसलाई हामी अरब स्प्रिङ भन्छौँ, त्यसमा पनि ठुलो भूमिका खेलेका थिए। उनीहरूले इजिप्टका तत्कालीन राष्ट्रपति होस्नी मुबारकलाई सत्ताच्युत गर्न मद्दत गरेका थिए। यसले उनीहरूलाई सरकारको नजरमा विद्रोही बनाइदिएको थियो। अनि यही राजनीतिक पृष्ठभूमि थियो पोर्ट सईद घटनाको। मिति थियो 2 फेब्रुअरी 2012, स्थान पोर्ट सईद रङ्गशाला, खेल अल मस्री र अल अहली बीचको रोमाञ्चक प्रतिस्पर्धा। रङ्गशाला भरिएको थियो झन्डै 17,000 दर्शकहरूले। खेल रोमाञ्चक थियो र अन्त्यमा खेल घरेलु टोली अल मस्रीले 3-1ले जित्यो। खेल सकेपछि अल मस्रीका समर्थकहरू खुसीले मैदानमा हामफाले। यो सामान्य कुरा हो, होइन त? तर त्यो भिडसँगै मैदानमा पसेको थियो ढुङ्गा, चक्कु, लाठी र पटाकाहरू। आक्रमण सुरु भयो, तर त्यो आक्रमण लक्षित थियो अल अहलीका खेलाडी र समर्थकहरूमाथि। केही समर्थकले त पहिले नै ब्यानर पनि राखेका थिए जसमा लेखिएको थियो, तिम्रो मृत्यु यहाँ हुनेछ। त्यो खेलको त्यस दिनको त्यो चेतावनी थियो।
وجماهير بورسعيد، تحياتي معلق المباراة هشام فهمي بعد الفاصل إلى الكابتن حازم الجديد.
आक्रमण भएपछि अल अहलीका समर्थकहरू ज्यान जोगाउन दौडिए। उनीहरू रङ्गशाला बाहिर निस्कन खोजिरहेका थिए, तर त्यहाँ सबैभन्दा ठुलो समस्या के थियो भने भाग्ने बाटो अर्थात् गेटहरू बन्द थिए। जब 17,000 मानिस एउटै साँगुरो बाटोमा पुग्छन्, त्यो स्थिति अत्यन्तै भयानक हुन्छ। मानिसहरू एक अर्कामाथि चढ्न थाले, कोही लडे, कोही कुल्चिए, कोहीको सास नै रोकियो। आत्तिएर मानिसहरूले एक अर्कालाई धकेले। यो सबै हुँदा कसैलाई मतलब थिएन कि कसलाई चोट लाग्यो, कसलाई के भयो, तर नतिजा भयानक थियो। कम्तीमा 74 जनाको मृत्यु भयो। धेरैजसोको मृत्यु चक्कु वा ढुङ्गा प्रहारले नभई सास फेर्न नपाएर भिडमा चेपिएर भएको थियो र 500 भन्दा बढी मानिस घाइते भए। त्यो रात पोर्ट सईद रङ्गशाला रङ्गशाला नभएर युद्ध क्षेत्र बनेको थियो।
كده عارف اتحاد الكورة هيكون إيه؟ بص حضراتكم، لا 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 لا، سيد عبد الحفيظ وقف.
घटनापछि इजिप्टभर 3 दिने शोक घोषणा भयो। फुटबल लिगका सबै खेलहरू स्थगित गरियो अनि अनुसन्धान सुरु भयो। धेरैले प्रश्न उठाए, किन ठुलो खेलमा पर्याप्त प्रहरीहरू थिएनन्? किन बाहिर निस्कने गेट बन्द थियो? के यो पूर्वनियोजित थियो? अनि एउटा सबैभन्दा ठुलो शङ्का थियो, के पुरानो सत्ताका मानिसहरूले ती विद्रोही अल्ट्रा समर्थकहरूलाई सजाय दिन यो आक्रमण गराएका थिए? अनुसन्धानले केही झस्काउने तथ्य फेला पार्यो। एक प्रहरी अधिकृतले गेटको साँचो लिएर गायब भएको पाइयो, अर्थात् मानिसहरूलाई जानाजानी त्यहाँभित्र थुनिएको जस्तो देखियो। अनुसन्धानपछि अदालतमा मुद्दा चल्यो। सुरुमा 73 जनालाई अभियोग लाग्यो। तीमध्ये 21 जनालाई मृत्युदण्डको सजाय सुनाइयो। तर पुनरावेदनको प्रक्रियापछि सन् 2015मा केवल 11 जनाको मात्र मृत्युदण्ड कायम रह्यो। तीमध्ये अधिकांश आम समर्थकहरू थिए। अनि 9 जना प्रहरी अधिकृतमध्ये 7 जनाले सफाइ पाए। एकजना पूर्व सुरक्षा प्रमुखलाई त मात्र 5 वर्षको कैद भयो। पोर्ट सहितका मानिसहरू यो फैसलाबाट धेरै निराश भए। उनीहरूले भने, हाम्रा छोराहरूलाई मृत्युदण्ड, तर घटनाका प्रमुख जिम्मेवार रहेका प्रहरीहरूलाई सफाई। आज पनि त्यो रङ्गशाला ठुला खेल हुँदैनन्। त्यो रङ्गशाला खाली छ, तर त्यसले 74 जनाको जीवनको पीडा बोकेको छ। फुटबल मैदान खुसीको मन्दिर हो, मनोरञ्जनको मन्दिर हो, तर जहाँ सुरक्षा र न्यायको कमी हुन्छ, त्यो मन्दिर कालो रात बन्न एकछिन मात्र लाग्छ। यो कथा त सकियो, तर त्यो रातको पीडा कहिले सकिँदैन। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथीहरूलाई पनि सेयर गर्नुहोस्। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।